ओ दिपेन्द्र,
को को छ अरे?
ओ दिपेन्द्र डन।
भन्न भन्, को को छ अरे? हिजो भयो क्लास?
डन छ, डन छ।
भयो त भयो, पिआरके सरको भयो एउटा डेरिभेसन।
मैले
भयो।
जोइन गरेको, जोइन गर्न मिलेन हिजो।
ए भाइ, भिडियो अफ गर्न को?
अघि मलाई भिडियो अफ गर्दाखेरि जोइन गर्न मिलेन, अहिले भिडियो अफ गर भन्छ। यिनीहरू।
नेपालमा त्यति लगाएन है।
को प्रवास बोलेको?
ओ विजय डन।
विराटनगर त डुबाउन आँट्यो त रे।
अँ, हिजोदेखि बापरे कति पानी परिरहेछ यार। हिजो होइन, अस्तिदेखि।
हिजो अस्ति मलाई डुबाइसक्यो, झन्डै डुबाउन आँटिसक्यो।
हो सर पनि सर चाहिँ।
सर मलाई के भन्नु अब, होस् नभनौँ।
सर अहिले आउनु भएको छैन के, गफ गर्दै बस।
मलाई
ल,
आज आरएम
ज्यामा
कुरा खोल्दैन आफू त नआउने।
सरको हो त।
ज्यामा 10 बजे, 10 बजीदेखि 10 बजीसम्म जहिले सुत्ने बानी थियो।
राति 10 बजे सुत्न त।
राति 12, पहिला राति 2 बजी सुत्थ्यो अरे, गेम खेल्दा खेल्दा।
पब्जी खेलेर होइन होइन रे नुनु।
अँ अह नयाँ बौवा, ओ ढोडिया,
ढोडियाको बोल्यो।
अहिले करी ह्यान्डसम पो आएछ ल, करी ह्यान्डसम चाहिँ हेर खरमा तेरो स्वर नसुनेको कति दिन भएको थियो मा गर्दा।
हामीले फोनै गर्दिन त कसरी सुन्छ?
त न्यामा चाहिँ गर्नु हुँदैन, तँलाई थाहा छैन मैले ब्यालेन्स हाल्न छोडिदिएको छु भनेर।
भाइ, म जतिखेर पनि अनै हुन्छु, घरमा नोट जोडिसक्यो हामीले पनि।
अर्को इयरफोन मलाई थाहा भयो नि त, हेर्न। घरमा भाइको अनलाइन क्लास, मेरो अनलाइन क्लास, बुन्नुको अनलाइन क्लास एकै टाइमदेखि स्टार्ट छ। मोबाइल भनेको दुईवटा छ, अनलाइन क्लास भनेको तिनजना। के भन्नु अब, यस्तो छ जिन्दगी। यो मुलाहरूले, नेताहरूले, यो सरहरूले पनि काम नलाग्ने, नेपाल काम लाग्दैन। खै हौ, सरै आउँदैन त। ए सर कता जानु भयो हो? साउन्ड ए ढोडियालाई जोइनै गर्न आउँदैन, जहिले साउन्डै आएको छैन, मेरो साउन्डै आएको छैन भन्छ। म त भर्खरै उठ्दैछु र मैले के गरेको थाहा छ? यो 7 बजी उठेर जोइन मिटिङ गरेर सुतिरहेको।
Hello hello,
Hello sir, good morning. Good morning sir.
Good morning, sir.
सुनिन्छ?
सुनिन्छ सर।
अघिदेखि यो को थियो बोल्ने? यो सबैको सुन्दै थिएँ। पागल भइसकेको छ क्या तिमीहरू? ए भाइ, को छ भाइ?
यति ह्यान्डसम छ। के भयो यो?
क्यामेरा अफ भयो सर, भिडियो।
खै केटा देखिन्छ कि?
देखिन्छ सर।
देखिन्छ सर।
देखिन्छ।
अब बोर्डमा लेखेपछि थाहा हुन्छ क्लियर छ कि छैन।
अलि ठुलो ठुलो लेख्नु सर, देखिन्छ।
ल ल ल,
अनि सर आज तपाईँको फर्स्ट क्लास होइन हाम्रो म्याथ ग्रुपमा?
अब म फेरिदेखि सुरु गरिहाल्छु, केही छैन।
हस् हस्।
माथिको सबै कोठा गएको सबै अँध्यारो छ, पानी परेर होइन।
ए
अब
हाम्रोतिर पनि यस्तै छ सर, पुरै पानी परिरहेछ।
कहीँ नभेटेर लास्टमा मैले के गरेँ त, अफिसमा एउटा बोर्ड थियो, त्यसैमा
आज साउन्ड क्लियर छ सर।
काम गर्नु। आज जोगाड गरेको छु नि त
हेडफोन छ नि त, त्यही भएर।
हेडफोन।
भाइ, टाइम लाग्छ नि सिक्न। यो बोर्डै मिलाउनु कस्तो अप्ठ्यारो हुँदैछ मलाई। 2 मिनट टाइम अझै लिन्छ है पख,
हस् हस्।
2 मिनट अझै, अनि 1.5 घन्टा पढाउनु
2 मिनट ढिलो छोड्नु पर्छ।
1.5 घन्टा। वाउ।
3 घन्टा तपाईँ नै पढाउनु सर, नन स्टप।
हुन्छ पख।
सर अनि हाम्रो नोट तपाईँ नै दिनुहुन्छ कि हामीले आफै प्रिपेयर गर्नुपर्छ सर?
हेर्नु त मैले सिकाएको नोट।
हजुर।
नोट बनाउनु पर्यो नि भाइ,
बुक छैन सर, कसरी नोट बनाउनु? तपाईँ लेख्नु, हामी कपी गर्छौँ।
यहाँ लेखाउँछु त्यसरी। देख्यो
देखियो सर, देखियो।
के लेख्ने भन्नु त?
Casting of SHM.
Sir त्यति पनि क्लियर छैन तर सर।
अझै क्लियर छैन?
Clear छैन सर।
clear आइरहेको छैन सर।
अझै भएन?
No sir, no sir.
अझै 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 क्लियर हुँदा राम्रो हुन्छ सर, पुरै छैन।
बर्बाद गर्छ तिमीहरू।
राम्रै क्लास गरिरहेको छु।
अब योभन्दा नजिक ल्यायो भने लेख्नु पनि अप्ठ्यारो हुन्छ। ठिक छ?
ठिक छ सर, अहिले ठिक छ अघिको भन्दा।
हस्।
ल ठिक छ, त्यसो भए सुरु गरौँ।
ओके हस्।
सबैले पहिला बुझ्नु पर्यो ओसिलेटरी मोसन वा ओसिलेटरी मोसन भन्दा पहिला पेरियोडिक मोसन। पेरियोडिक मोसन त्यस्तो मोसन जसले एउटा सर्टेन फिक्स टाइम पछि हरेकचोटि रिपिट गर्छ, जो रिपिटेडली एउटै पोइन्टमा आफ्नो सर्टेन फिक्स टाइम इन्टरभल देखिन्छ, आइदिन्छ, त्यसलाई भन्छौँ हामी पेरियोडिक मोसन है। जस्तो सनको चारैतिर अर्थ हुँदैछ 365। यो तिमीहरू आफूलाई बन्द गर्ने कि म बन्द गर्ने यहाँबाट? 365 डेजमा अर्थ सनको वरिपरि एकचोटि घुम्दछ, त्यो पेरियोडिक मोसन हो। वा आफ्नै एक्सिसमा अर्थ 24 घन्टामा एक रिभोल्युसन कम्प्लिट गर्छ, त्यो पनि पेरियोडिक मोसन हो। वा युजुअल क्लास हुँदा हरेक 45 मिनटमा एउटा घन्टी बजेको छ, त्यो पनि पेरियोडिक मोसन हो। वा पेरियोडिक इभेन्ट, त्यसलाई मोसन नभनौँ तर त्यो पेरियोडिक इभेन्ट भनियो है। जो certain fix interval of time पछि जो रिपिट हुन्छ मोसन रिपिट हुनु भनेको सर्टेन टाइम पहिला जहाँ थियो त्यो फिक्स टाइम पछि फेरि फर्केर त्यही आउँछ, त्यसलाई भन्छौँ पेरियोडिक मोसन। र अर्को हुन्छ ओसिलेटरी मोसन। ओसिलेटरी मोसन जस्तो यो एउटा स्प्रिङ लियो मैले, यो स्प्रिङको मिन पोजिसन हो, इक्विलिब्रियम पोजिसन हो, इक्विलिब्रियम पोजिसन हो। ए अलिकता यता तानेर छोडिदियो भने के हुन्छ? पछाडि जान्छन्, फेरि मिन पोजिसनमा आउँछ, फेरि अगाडि आउँछ, फेरि मिन पोजिसनमा जान्छन्, फेरि पछाडि जान्छन्। यो अगाडि र पछाडि स्ट्रेट लाइनमा यो ओसिलेट गर्दैछ, यसलाई भन्छौँ ओसिलेटरी मोसन है। यस्तो स्प्रिङ सिस्टम हामीले अलिकति पढेका पनि छौँ र यसको मोसन, यसको पनि केही फिक्स टाइम पिरियड हुन्छ भन्ने हामीलाई थाहा छ। टाइम पिरियड फिक्स हुनुको मतलब हो यो पनि त पेरियोडिक हो, हो कि होइन? हेलो केटाहरू,
हो सर, हो।
हो सर, हो।
यसको टाइम पिरियड फिक्स हुनुको मतलब हो कि यो पनि पेरियोडिक मोसन हो। तर कस्तो पेरियोडिक मोसन हो? जो स्ट्रेट लाइनमा मिन पोजिसन, स्ट्रेट लाइनको मिन पोजिसनमा, मिन पोजिसनबाट अगाडि जाने फेरि पछाडि आउने, स्ट्रेट लाइनमा अगाडि पछाडि गर्दैछ, तर पेरियोडिक मोसन। स्ट्रेट लाइनमा अगाडि जाने पछाडि आउने, अगाडि जाने पछाडि आउने र पेरियोडिसिटीलाई मेन्टेन गर्ने, पिरियडलाई मेन्टेन गर्ने। यो लास्ट 5 जनालाई म एडमिट गर्दैछु, त्यसपछि गर्दिनँ। स्ट्रेट लाइनमा अगाडि पछाडि ओसिलेट गर्ने र पेरियोडिसिटीलाई मेन्टेन गर्ने, पेरियोडिसिटीलाई मेन्टेन गर्ने
सर।
जुन मोसन हुन्छ त्यसलाई भन्छौँ ओसिलेटरी मोसन। के भन्छौँ? ओसिलेटरी मोसन है। हाम्रो डिस्कसन हो यो simple harmonic motion. Simple harmonic motion पनि a type of oscillatory motion हो। सिम्पल हार्मोनिक मोसन पनि a type of oscillatory motion हो। तर यसमा एउटा शर्त के छ कि पार्टिकल ओसिलेट गर्दै गर्दा कुनै ठाउँमा लाग्ने फोर्स जुन हुन्छ, force that must be directly proportional to x to the power n। राम्रो होला कि नेगेटिभ साइन सहित लेख्छ, जहाँ n तिम्रो अड नम्बरहरू हुन्छ, 1, 3, 5, 7 है। ओसिलेटरी मोसन यस्तो भेटिन्छ। प्राय हुने ओसिलेटरी मोसन यस्तो हुन्छ जहाँ force is directly proportional to displacement हुन्छ विथ पावर एन, जहाँ एन अड नम्बर हो 1 3 5 7। यी नम्बरहरूमध्ये सबभन्दा सजिलो, सबभन्दा सिम्पल नम्बर कुन छ त? 1 छ। जब यो एक्स, यो एन को भ्यालु, जब एन को भ्यालु 1 हुन्छ त्यति बेला इक्वेसन होला F is directly proportional to minus x को पावर 1 हो। यो जुन स्पेसल ओसिलेटरी मोसन हो यसको नाम हो सिम्पल हार्मोनिक मोसन। बुझ्दैछु मेरो क्लास
यस सर।
है?
हजुर सर।
कस्तो मोसन चाहियो? ओसिलेटरी मोसन चाहियो र एक्सको टाउकोमा हुने जुन पावर त्यो कति हुनु पर्यो? 1 हुनु पर्यो।
युनिट हुनु पर्यो।
बल्ल 1 हुनु पर्यो। त्यही भएर सबभन्दा सिम्पलेस्ट पावर हामीले युज गऱ्यौँ होइन। ओसिलेटरी मोसनमा एक्सको पावर एन जब सबभन्दा सिम्पलेस्ट राख्छौँ, 1 राख्छौँ, अनि x is directly proportional to minus x, यसलाई भन्छौँ सिम्पल हार्मोनिक मोसन। त्यही भएर हामी डेफिनेसनमा के भन्छौँ? To and fro motion of a particle. यहाँ मिन पोजिसनबाट यहाँ जाने, यहाँबाट फेरि यहाँ आउने, यसरी to and fro motion of a particle in which force acting on particle at a point, यसो लेख्छु, force is directly proportional to displacement is called simple harmonic motion. सबभन्दा राम्रो के होला?
सर यहाँ एक्स के हो सर?
डिस्प्लेसमेन्ट।
एक्स मिन पोजिसनबाट, अहिले बुझाउँछु एक्स के हो, मिन पोजिसनबाट पार्टिकलको डिस्प्लेसमेन्ट हो
डिस्प्लेसमेन्ट हो।
अनि
है। अहिले
यन सर?
फेरि म आउँछु। एन त एक्सको टाउकोमा आउने पावरहरू हो है, जसको भ्यालु 1 3 5 7 हरू हुन सक्छ। ती पावरहरूमध्ये जब एन को भ्यालु 1 राख्छौ त्यति बेलाको मोसनलाई के भन्छ हामी? Simple harmonic motion भन्छौँ।
Harmonic motion.
बुझ्दैछु मेरो कुरा? त डेफिनेसन के भयो?
Yes sir, बुझिन्छ।
To and fro motion of a particle in which force acting on a particle at a point is directly proportional to displacement. N को भ्यालु 1 भएपछि यहाँ x को पावर 1 भयो with negative sign. Negative sign ले के बुझाउँछ? नेगेटिभ साइन के बुझाउँछ? भन भन भन। नेगेटिभ साइनले के बुझाउँछ? नेगेटिभ साइनले बुझाउँछ कि फोर्स जहिले पनि मिन पोजिसनतिर हुँदो रहेछ। फोर्स जहिले पनि मिन पोजिसनको डाइरेक्सन हुन्छ। अघि क्वेसन आउँदै थियो एक्स के हो, यहाँ अब यो स्ट्रेट लाइनमा यो एउटा पोइन्ट छ ओ, बिचमा एउटा पोइन्ट छ ए, अर्को पोइन्ट छ बी। यसलाई भन्छौँ मिन पोजिसन। यहाँबाट पार्टिकल एमा जान्छन्, एबाट ओमा आउँछन्, ओबाट बीमा जान्छन्, बीबाट ओमा आउँछन्, एवं प्रकारले ओसिलेट गर्दैछ। अब कुनै बेला पार्टिकल यहाँ छ, हेर है एक्स के हो सोध्ने, कुनै बेला पार्टिकल यहाँ छ त मिन पोजिसनबाट कति पर छ?
एक्स।
पर छ। यो एक्सलाई के भन्छौँ? यो एक्सलाई के भन्छौँ?
डिस्प्लेसमेन्ट भन्छौँ। Displacement from mean position.
displacement भन्छौँ। जहिले पनि त्यो भनिराख्नु पर्दैन, किनभने सिम्पल हार्मोनिक मोसनमा डिस्प्लेसमेन्ट आफै अभियसली कहाँबाट हामी लिन्छौँ? मिन पोजिसनबाट लिन्छौँ।
Mean पोजिसनबाट।
यहाँबाट यो पार्टिकल कति पर छ? एक्स पर छ। यही एक्सलाई के भन्छौँ? डिस्प्लेसमेन्ट। अब सुन, फोर्स एक्ससँग डाइरेक्टली प्रोपोर्सनल हो भने फोर्स बराबर त मास इन्टु एक्सेलरेसन हो, हो कि होइन? त्यसो भए एक्सेलरेसन is proportional to के भयो? माइनस एक्स।
टेस्ट एक्स।
चाहे यो भन, चाहे यो भन कुरा एउटै हो। बुझ्दैछौ मेरो कुरा?
Yes sir.
त सिम्पल हार्मोनिक मोसनको कुरा हामीले गरेँ। अब यसमा फेरि यसमा ओबाट ए जान्छन्, एबाट ओ आउँछ, ओबाट बी जान्छन्, बीबाट ओ आउँछ। यसमा ओदेखि एसम्मको जुन डिस्टेन्स हो यसलाई आर भन्छौँ, आरलाई एम्प्लिट्युड भन्छौँ। के भन्छौँ आरलाई?
Amplitude.
Amplitude. आरलाई के भन्यौँ? एम्प्लिट्युड।
Amplitude,
Amplitude.
एक्सलाई के भन्यौँ?
X लाई भन्छौँ displacement.
Displacement. कुनै टाइम टी टाइममा भएको डिस्प्लेसमेन्ट हो एक्स, are हो एम्प्लिट्युड। त तिमीहरूले सिम्पल हार्मोनिक मोसन अलिकता थोरै भए पनि 11 क्लासमा पढेको छ। मलाई यसको इक्वेसन के होला भन, यसको इक्वेसन के होला भन, सुनेको छ इक्वेसन? छैन भने यसलाई लेखिराख। यो वर्षैभरि यो इक्वेसन आउँदै गर्छ।
Y is equal to sin r sin omega t or x is equal to r sin omega t or cos omega t.
equation हो x हो। हामीले हाम्रो डिस्कसन नेपाली एक्स एक्सिसमा गर्दैछौँ। त इक्वेसन के लेख्ने हो? एक्स बराबर are sine omega t.
X is equal r omega t.
W जस्तो लेखिएको के हो?
omega,
Omega.
W जस्तो ओमेगा, त्यही ओमेगा हो यो। क्लास 11 पढाउँथे टी बराबर 2 पाई बाई ओमेगा बराबर 1 बाई फ्रिक्वेन्सी। दूर दूर तक समझ
आ रहा है
आया
नहीं आया?
आ रहा है।
त्यही ओमेगा हो यो, त्यही ओमेगा हो। र ओमेगा टी भन्ने खासमा एङ्गल हुन्छ। अहिले म बिस्तारै आउँछु। इक्वेसन के हो रे? एक्स बराबर R sine omega
omega t.
X बराबर R sine omega t displacement equation हो। यसको डेरिभेटिभ गऱ्यो भने के आउँछ? ए डिस्प्लेसमेन्टको डेरिभेटिभ
यसको डेरिभेटिभ भेलोसिटी आउँछ। Velocity
velocity आउँछ। त भेलोसिटी बराबर लेखौँला dx by dt, derivative
dx by dt r omega cos omega t
omega cos omega
cos omega t.
हो।
Yes sir.
यसमै थोरै यो कसलाई 1 minus sine square omega t under root लेख्दै गयो भने लास्टमा तिमी पाउँछौ यो फर्मुला बनेर आउँछ omega under root r square minus x square. ठिक छ? के आउँछ अरे? Omega under root r square minus x square.
X
र भेलोसिटीको डेरिभेटिभ गऱ्यो भने के आउँछ?
acceleration
Acceleration.
Acceleration आउँछ। गुड। यसको फेरि डबल अर्को डेरिभेटिभ गऱ्यो भने ए बराबर डिभी बाई डिटी, त यो आउला कति? फेरि एउटा ओमेगा आउँछ, minus
R omega.
minus r omega square sin omega t
are omega t.
t
जसमध्ये are sine omega T भनेको के हो? एक्स हो।
X हो
यो ओमेगा त minus omega square into x, minus omega square into x.
X.
अघि नै भनेको थिएँ, acceleration should be directly proportional to displacement with negative sign. Omega square constant हो, हेर बराबर माइनस ओमेगा स्क्वायर एक्स। बुझ्दैछ?
बुझिन्छ।
यो बुला को ए कैलाश यादव अनिल महतो घरमा मस्त खाएर सुतेको छ क्या? कोही एडमिसन आउँदैछ?
होइन सर, अघि नेट गएर त्यस्तो भएको।
ए ल बाबु ठिक छ ल। समय नै त्यस्तै छ है। मेरो गाउँमा त डुबान छ त्यहाँ तिराठीमा।
त्यस्तै छ सर यता पनि।
सर 3-4 दिनदेखि पानी परेको परेछ।
मेरो गाउँमा डुबान छ।
झन्डै बाढी आइसकेको छ।
सर यता त आइसकेछ
अब कस कसले कति राहत पठाउने हो सरको गाउँमा पठाएर कुरा
बुझ्यो सर।
यहाँ। ल ठिक छ। त एक्सेलरेसनमा जे भनेको थिएँ डेफिनेसनमा केही आयो? Acceleration is directly proportional to negative sign.
sir.
एक्सेलरेसनलाई मैले लेखिदिएँ, मेरो इन्ट्रेस्ट चाहिँ भेलोसिटी र डिस्प्लेसमेन्टमा, भेलोसिटी र डिस्प्लेसमेन्ट
Displacement
वा एक्सेलरेसन पनि रहिरहोस्, केही छैन, माइनस ओमेगा। ल भेलोसिटी कहाँ म्याक्सिमम हुने? भेलोसिटी कहाँ म्याक्सिमम हुने?
सर भेलोसिटी
इन्ड पोजिसनमा
त जब यो एक्स जिरो,
म्याक्सिमम मिन पोजिसनमा हुने हो, मिन पोजिसनमा हुनुपर्छ सर।
टर्मिनल।
जब गुड, जब यो एक्स जिरो हुन्छ,
एक्सको भ्यालु जिरो भयो भने
एक्सको भ्यालु भयो भने यो जान्छ आर ओमेगा है।
Yes sir.
भी को म्याक्सिमम त्यही नै हो आर ओमेगा। र एक्स जिरो हुनुको मतलब हो पार्टिकल कहाँ छ? मिन पोजिसन
मिन पोजिसनमा,
Yes sir.
है। यसको मतलब मिन पोजिसनमा पार्टिकलको भेलोसिटी हुन्छ Maximum, mean पोजिसनमा हुन्छ म्याक्सिमम।
Maximum.
त मिनिमम कहाँ हुन्छ? जब एक्सको भ्याल्यु are भइदिन्छन्, जब एक्सको भ्याल्यु are भइदिन्छन् त्यति बेला यो जिरो हुन गयो।
मिनिमम हुन्छ एक्सट्रिम पोजिसनमा।
एक्सको भ्याल्यु आरको मतलब हो पार्टिकल यहाँ छ, particle एमा।
Minimum extreme पोजिसनमा।
एमा छ।
ओके, एक्सट्रिम पोजिसनमा, गुड, एक्सट्रिम पोजिसन पनि भन्छु। त्यसो भए एक्सिलरेसनको स्थिति के छ? जब एक्स जिरो हुन्छ एक्सिलरेसन जिरो हुन जान्छ। एक्स जिरोको मतलब मिन पोजिसन, मिन पोजिसनमा एक्सिलरेसन जिरो तर भेलोसिटी के हुन्छ?
र maximum.
Maximum.
Maximum हुन्छ।
मिन पोजिसनमा भेलोसिटी जिरो तर एक्सिलरेसन के हुने रे? उल्टो भयो। मिन पोजिसनमा velocity maximum,
Mean position
Maximum velocity maximum,
velocity maximum
acceleration minimum zero
acceleration zero.
extreme पोजिसनमा एक्सिलरेसन, भेलोसिटी र एक्सिलरेसनको म्याक्सिमम र मिनिमम हुने बिचमा ठिक के छ रे? ठिक उल्टो छ। त यो अलिकता भेलोसिटी र एक्सिलरेसनको मैले सुनाएँ। म फेरि फर्केर एस बराबर are sine omega T यो डिस्प्लेसमेन्ट इक्वेसन गएँ। यो आवाज आउनु गर्नेलाई सुन, हरेक सिम्पल हार्मोनिक मोसन, हरेकचोटि सिम्पल हार्मोनिक मोसन मिन पोजिसनबाटै सुरु हुनुपर्छ जरुरी छैन।
छैन
छैन
यहाँ
सर, सुनिएन सर, सुनिएन सर।
गयो, फेरि यहाँ आयो, वान साइजको भयो।
सर, नेटै गयो कि के तपाईँको?
गङ्गाराम, गङ्गाराम, तपाईँको मोबाइलबाट नराम्रो साउन्ड आउँदैछ पानी परेको। गङ्गाराम, गङ्गाराम।
नबोल न यार, अहिले हेरिँदैन यहाँ, देखिरहेको छैन।
म्युट गरेर राख न, क्वेसन सोध्ने बेलामा अनम्युट गर्नु।
के देखिरहेको छैन यार, को बोलिरहेको।
सुन्यो?
हजुर सर सुनियो अब मजाले।
ए पानी पर्दैछ, त्यसलाई म बन्द गर्न सक्छु? मेरो बाउको हो पानी, तिमीहरूको बाउको हो भने बन्द गर, मेरो पानी।
ल यहाँ सुन, कसैले यहाँबाट स्टार्ट गर्यो भने यहाँबाट यहाँ गयो, फेरि पछि आयो,
म्युट गरेर बस्छ है सबैजना।
त्यो मिन पोजिसनबाट स्टार्ट गरेको इक्वेसन x बराबर r sin omega t। तर कसैले यहाँबाट स्टार्ट गर्यो वा अझै यहाँबाट स्टार्ट गर्यो, यहाँबाट स्टार्ट गर्यो भने यहाँबाट गयो, फेरि आयो, गयो, आयो, जब यति काम जब भयो, यसलाई को वान ओसिलेसन भन्ने हो त?
त्यो मिन पोजिसन भयो।
तपाईँ काउन्टिङ त जहाँबाट पनि सुरु हुन सक्छ, हो कि होइन?
Yes sir. Yes sir.
Counting जहाँबाट पनि सुरु हुन सक्छ, यसको मतलब ओसिलेसन पनि जहाँबाट पनि सुरु गराउन सकिन्छ, लिन सकिन्छ। हरेक चोटि यही इक्वेसन आउँछ जरुरी छैन। मिन पोजिसनबाट आयो भने लियो भने are sine omega T, होइन कुनै अर्कै ठाउँबाट लियो भने, कुनै अर्कै ठाउँबाट लियो भने इक्वेसन कस्तो होला हेर। अर्कै ठाउँबाट लियो भने इक्वेसन आउँछ बराबर are sine आउँछ x बराबर r sine omega t plus phi naught. सुन्दैछौ मेरो कुरा? हेलो,
हजुर सर।
सुनिन्छ?
हजुर सर।
हो सर, अहिले धेरै राम्ररी आवाज आइरहेको छ सर।
सुनिन्छ सर, सुनिन्छ।
सर सुनिरहेको छु।
सर सुनिएन सर।
कसरी काम कसरी यस्तो अफ भइदियो?
सुनियो?
सुनियो सर।
हो सर, आइरहेको छ, अहिले राम्रो आवाज आइरहेको छ सर।
यसको इक्वेसन हुन सक्छ बराबर r sine omega t plus phi naught, ठिक छ?
सर।
भएको हो, यो आयो त अर्कै ठाउँबाट सुरु भएको हो।
सर सुने छैन राम्ररी, अट्की अट्की आइरहेको छ।
ठिक छ, योभन्दा राम्रो अब तिम्रो नेटकै समस्या होला। सुन मेरो कुरा सुन, इम्पोर्टेन्ट कुरामा छु म अहिले। मिन पोजिसनबाट सुरु भयो भने यो इक्वेसन, अर्को ठाउँ सुरु भयो भने यो इक्वेसन
ए Okay sir.
है। त्यसो भए यसको डेरिभेटिभ गऱ्यो भने सबैमा यो omega t plus phi naught omega t plus phi naught omega t plus phi naught आइरहेको छ है। हो, मेरो मूल इन्ट्रेस्ट यो ओमेगा टी प्लस फाइ नटमै छ, अरू केही सिम्पल हार्मोनिक मोसनमा पढाउन आएको होइन। यो सारा खेल यो ओमेगा टी प्लस फाइ नटमा हुन्छ। र मेरो इक्वेसन गयो, मोडिफाई भएर आयो r sine omega t plus phi. Mean पोजिसनबाट सुरु छ भने यो फाइ not zero हुन्छ, अर्को ठाउँबाट छ भने त्यसको केही भ्याल्यु हुन्छ। अब यहाँ आएर, यहाँ यो मिन पोजिसनको एबाउटमा ए र बी को बिचमा एउटा पार्टिकल ओसिलेट गर्दैछ, एउटा पार्टिकल ओसिलेट गर्दैछ है। किन क्या हो? ए र बी को बिचमा मिन पोजिसनको एबाउटमा पार्टिकल ओसिलेट गर्दैछ र कसैले तिमीलाई भनिदियो कि पार्टिकल यहाँ छ, यहाँ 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 एक्स भन्दैछौ नि, कसैले भनिदियो पार्टिकल छ एक्स बराबर are by two, एम्प्लिट्युडको आधा ठाउँमा, एम्प्लिट्युडको आधा ठाउँमा छ।
हाफ।
यहाँबाट तिमी के के बुझ्यौ? पार्टिकलको बारेमा के के तिमी भन्न सक्छौ? पार्टिकलको बारेमा के के भन्न सक्छौ? जम्मा एउटा चिज भन्न सक्ने भयो कि पार्टिकल कहाँ छ? यहाँ छ। पार्टिकल यता जाँदैछ, यता आउँदैछ, भन्न सक्यौ? सकेनौ।
सक्दिनँ।
भन्न
सकिँदैन।
सर।
सकेनौ। पार्टिकल पार्टिकल यहाँ x बराबर r मा q मा त कता जाँदैछ पार्टिकल भन्न सकिन्छ? सकिँदैन।
सकिँदैन सर।
जबसम्म भेलोसिटी दिँदैनन्, भेलोसिटी यता छ कि यता छ जबसम्म थाहा हुँदैन तबसम्म पार्टिकलको बारेमा कुरा गर्न मिल्दैन। तिमीहरू फेज बुझ्छौ? फेज फेज
स्टेट
सिचुएसन हो, स्टेट हो, कुनै कन्डिसन।
नेपाली कन्डिसन सिचुएसन भन्दा राम्रो हैन?
सिचुएसन।
जस्तो बायोलोजीमा पढ्छन् त्यो फेज, मेटाफेज, एनाफेज, टेलोफेज, सेल डिभिजनमा पढ्छन् नि।
Yes sir, yes sir.
के हो? सेलको ग्रोथ हुँदै गर्दा पर्टिकुलर टाइममा त्यसको के स्थिति छ त्यसलाई त्यसले बुझाउन। अब सिम्पल हार्मोनिक मोसनमा पार्टिकल भएको बेलामा
एकचोटि रिपिट गरिदिन, के भन्नुभयो?
सुनिएकै छैन सर।
सर सुनिए।
साउन्डै आएन, साउन्डै आएन सर।
कतातिर जाँदैछ रूप बुझ्नलाई पार्टिकलको पनि फेज बुझ्नु त्यति नै के छ जरुरी छ।
सर नेट छैन कि कस्तो तपाईँको?
नेट भाग्यो।
फेरि गयो साउन्ड?
हस् सर।
सर बिचमा के के आफै बोल्न थाल्छ सर, कि यस्तो गरेको हुन्छ?
को
हाई पिच वाला साउन्ड आउँछ, हाई पिच वाला साउन्ड।
फेरि आउन थाल्यो सर।
भएन सर, साउन्डै क्लियर भएन।
फेज भनेको यो ओमेगा टी प्लस I हो। त्यसले कसरी सारा कुरो दिँदो रहेछ नेक्स्ट टाइम नेक्स्ट क्लासमा कुरा गरौँला। आजलाई यति नै है। यो पनि राम्ररी चार्ज भएको छैन, अहिले चार्ज ल।
Thank you sir.
Okay Okay sir, bye.
sir.
7:47.
अब कसको पिरियड हो रे?
पिआरके सर।
अब पिआरके सरको हो।
वा सुबिन है।
PRK sir, PRK sir.
आउनुहुन्छ सर अहिले एकछिनमा तयार हुँदा हुनुहुन्छ।
हस् सर, त्यसो भए अहिले लिभ गर्दा हुन्छ।
हाम्रो 11को चाहिँ के भयो सर? इक्जाम हुन्छ कि हुँदैन? किन पढ्न छोडिदिने अब 11को?
11को पढ्दै थियौ र?
होइन, तर पनि
बेचेर पनि खाइसक्यो बुकहरू।
मैले 11को 5 चोटि रिभिजन गरिसकेँ।
वाउ वाउ,
अरे वाह,
मजा छ त नि, नयाँ टपर है।
हेरेको यार अहिलेसम्म।
सपनामा होला। अब 12 को पढौँ, 11 को छोडिदिउँ।
मयङ्क
तर हामी 11 1.5 साल पढ्यौँ कि?
हजुर।
कहाँ छस् त? विराटनगरमा कि नर्मामा?
विराटनगर।
ए, तेरो घर डुबेन? मेरो घर डुबिसक्यो यहाँ।